हिजोको दिनमा जस्तो हामीले विद्युत उत्पादन गर्दै गर्दा हामी ब्याङ्कमा जान्थ्यौँ र ब्याङ्कले चाहिँ लगानी गर्थ्यो, किनभने बजार सुनिश्चित थियो। टेक अर पे भनेर म बिजुली तपाईँहरू उत्पादन गर्नुहोस् म किनिदिन्छु भन्ने खालको थियो, त्यसैको आधारमा ब्याङ्कले लगानी गर्थ्यो। र आज आएर मलाई आवश्यक पर्यो भने मात्र किन्छु भनेर भन्यो, भनेपछि आवश्यक नपर्न पनि सक्छ र झनै झनै 8 महिना त आवश्यक पर्दै पर्दैन, 4 महिनामा आवश्यक नपर्न पनि सक्छ। म आवश्यक परेन भने म तिमीहरूको बिजुली किन्दिनँ है भनेर भनिसकेपछि यति धेरै लगानी भएका प्रोजेक्टहरू, नेपाल सरकारले आह्वान गरेर लगानी गरेका प्रोजेक्टहरू अब कहाँ जाने त? कि सरकारले सबैको अहिलेसम्म लिएका साउ ब्याज अब सहित फिर्ता दिएर उसले प्रोजेक्ट लिएर जानु पर्यो, नत्र भने चाहिँ यसले गम्भीर समस्या चाहिँ देखाइसकेको छ। वास्तवमा हामी साँच्चै नै भन्ने हो भन्दा अलिकति यो क्षेत्र स्तब्ध भएको छ अहिले। हुनुको कारण चाहिँ के छ भने जस्तो हिजोको दिनमा टेक अर पे भन्थ्यो अथवा बिजुली चाहिँ किनिदिने ग्यारेन्टी थियो, त्यसैको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी पनि गर्थे र बजार सुनिश्चित थियो र लगानीकर्ताहरूले पनि लगानी गर्नलाई चासो व्यक्त गर्थे। र त्यसपछि नेपाल सरकारले जस्तो बजार छैन भन्ने कुरा आयो, त्यसपछि नेपाल सरकारले चाहिँ 28,500 मेगावाट उत्पादन गर्ने 2035 सालसम्म भन्ने निर्णय लियो। र त्यसको बेस पनि के भन्दा नेपालभित्र 13,500 मेगावाट खपत गर्ने र त्यसपछि 15,000 बिक्री गर्ने भन्ने एउटा बेस लियो। र हामी निजी क्षेत्रहरूले के भनिरहेका थियौँ भने निजी क्षेत्रलाई पनि यदि साँच्चै नै विद्युत व्यापारको बाटो खोलिदिने हो भने हामी त्योभन्दा बढी विद्युत पनि उत्पादन गरेर बेच्न सक्छौँ है भनेर हामीले सरकारलाई विगत लामो समयदेखि भनिरहेका थियौँ। र त्यो भन्दै गर्दा त्यसमा छलफल हुँदै गर्दा र भारतले किन्छु भनेर एउटा सम्झौता हुँदै गर्दा बङ्गलादेशमा अहिले बिजुली चाहिँ कम्तीमा बेच्नको लागि सुरु गर्दै गर्दा र नेपालमा पनि बढीभन्दा बढी खपतको लागि सरकारले एउटा चाहिँ थुप्रै खालका प्रोग्रामहरू ल्याइरहेको परिप्रेक्ष्यमा चाहिँ अहिले आएर आरओआर प्रोजेक्टहरू चाहिँ टेक एन्ड पेमा हुनेछ भनेर भनेको छ एउटा कुरा। र त्यो सँगसँगै अर्को के भनेको छ भने उत्पादन र खपतलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर भन्दाखेरि वास्तवमा हामीले हेर्न खोजेको अहिले झनै 10-11 हजार मेगावाटका पिपिए भइसकेका रहेछन् र खपतलाई हेर्दाखेरि हाम्रो म्याक्सिमम् 2000 मेगावाट, कहिलेकाहीँ एकछिनको लागि 2200 मेगावाट भएको पनि देखिन्छन्। र अहिलेलाई पिपिएलाई मान्दाखेरि हामीसँग 2-3 वर्षपछि हामीसँग हिउँदमा पनि झन् 2500 मेगावाट तथा 3000 मेगावाटभन्दा बढी चाहिँ आयोजना विद्युत चाहिँ यहीँ नेपालमा हुने देखिन्छ। र त्यसले गर्दाखेरि यो दुईटा शब्दलाई जोड्दाखेरि अब चाहिँ हामीलाई बिजुली चाहिँदैन, पुग्यो भन्ने खालको सन्देश दिन खोजिएको छ। र तथापि 2-3वटा प्रोजेक्ट चाहिँ यो स्टोरेज प्रोजेक्टहरू होलान्। र अर्को के देखिन्छ भने एक वर्षको लागि विद्युत धान्नको लागि सोलर र ब्याट्री को युगतिर फर्किन खोज्या हो कि भन्ने पनि देखिन्छ एउटा कुरा। र यसले चाहिँ हामीलाई डाइरेक्टली दुईटा कुरा, एउटा कुरा त कि निजी क्षेत्रलाई खोलिदिएर, बाटोहरू खोलिदिएर ल तपाईँहरू हामी विद्युत प्राधिकरणले अबका दिनहरूमा पिपिए गर्न सक्दैन अथवा विद्युत खरिद गर्न सक्दैनौँ हामी, र तपाईँहरू आफ्नो काम आफै गर्नुहोस्, आफै उत्पादन गर्नुहोस्, आफै बिक्री गर्नुहोस् भनेर त्यो हिसाबले खोलिदिएर गएको भए फरक ढङ्गले यो अगाडि बढ्थ्यो होला। तर कतै पनि खोलिदिया पनि छैन, हामीलाई कोठाभित्र लगेर ढोका चाबी लगाइदिने काम गर्यो। र अहिले मलाई चाह्यो भने र चाहेको बेला बिजुली किन्छु र चाहेन भने म बिजुली किन्दिनँ भन्यो भनेपछि हाम्रो एउटै मात्रै बजार, एउटै मात्रै किन्ने संस्थाले म बिजुली किन्दिनँ भने, किनभने किन्नलाई पनि एक वर्षलाई मात्रै अब बिजुली हो, त्यसपछि 2-3 वर्षदेखि त अरू बिजुली चाहिँदैन।
र उसले नेपालभित्र म थुप्रै खपत गर्छु भन्ने सपना पनि नल्याए जस्तो देखिन्छ र छिमेकी देशमा बेच्छु भन्ने पनि सपना चाहिँ बिर्सिया जस्तो देखिन्छ, तथापि एग्रिमेन्ट गरे तापनि। त्यसले गर्दाखेरि अहिले चाहिँ झन्डै झन्डै 17,000 मेगावाटलाई चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ यसले असर गरेको छ। र 17,000 मेगावाटमा आजको दिनमा हिसाब गर्दाखेरि झन्डै झन्डै 66 अरब लगानी भइसकेको छ त्यसमा। र थुप्रै 300वटा 350वटा प्रोजेक्टहरू छन्, तिनीहरूको अफिस इस्टाब्लिस गरिसकेका छ, धेरै प्रोजेक्टहरूले जेनेरेसन लाइसेन्स लिइसकेका छन्, थुप्रै कामहरू गरिसकेका छन्। र काम गरिसकेर 5-7 वर्षदेखि पिपिएमा अड्केर बसेका प्रोजेक्ट, अन्तिम चरणमा पुगेका प्रोजेक्टहरूले आज आएर म तेरो प्रोजेक्ट बिजुली किन्दिनँ भन्दाखेरि कहाँ जाने भन्ने स्थिति आउँछ। र थुप्रै लगानी यो 66 अरब झन्डै नेपालका सबै मान्छेहरूसँग पैसा उठाएका छन् र यसले गर्दाखेरि चाहिँ थुप्रै एकदमै ठुलो असर पर्न सक्ने स्थिति देखिन्छ। किनभने थुप्रै झन्डै झन्डै 200-300वटा प्रोजेक्ट त बत्ती बलाएका छन्, त्यही प्रोजेक्ट पब्लिकमा गइसकेका छन् र त्यही पब्लिकहरूबाट पैसा उठाएर अन्त लगानी गरेका छन्। र एक त किन्दिनँ भन्यो थुप्रै लगानीहरू डुब्ने भयो र धेरै प्रोजेक्टका मैले हेर्दाखेरि किनभने थुप्रैसँग पैसा उठाएका छन् कतिपय, र उनीहरूले पैसा फिर्ता माग्दै जाँदाखेरि साँच्चै नै उनीहरूले देश छोडेर भाग्ने कि आत्महत्या गर्ने भन्दा उपाय छैन कि भन्ने देखिन्छ अहिले सबै प्रोजेक्टको स्ट्याटस हेर्दाखेरि। त्यसले गर्दाखेरि सरकारले गरेको एकदमै ठुलो, हुन त मन्त्रीज्यूले भन्नुभएको छ गम्भीर त्रुटि भनेर हैन, र मन्त्रीज्यू पनि सँगसँगै लाग्नु भएको छ यो होइन भनेर, तर यसरी मन्त्रालयको जानकारी बेगरै यसरी बजेटमा आउँदै गर्दा र मन्त्रालयलाई चासो नभएका, यो बजेटमा चासै नराख्नुपर्ने कुराहरू चाहिँ यसरी आउँदा हामी पनि आश्चर्यचकित भएका छौँ। र आश्चर्यचकित मात्र होइन, यसले चाहिँ पुरै ऊर्जा क्षेत्र अब पूर्ण विराम लाग्यो भन्नेतिर हामी लागेका सोचेका छौँ। होइन, यस्तो अब तिमीहरू मर्यौ, मृत्युदण्डको के अरे नोटिस चाहिँ जारी गर्यो भनेपछि मान्छेलाई त्यसपछि अरू फर्दर केही उसलाई डर हुँदैन होइन। त्यस कारणले गर्दा पहिलो कुरा त अब सरकारसँग माननीय मन्त्रीज्यूसँग हामीले छलफल गरिरहेका छौँ, यो सचिन्छ भनेर भन्नुभएको छ। अर्थमन्त्रीज्यूसँग पनि भेट्यौँ र प्रधानमन्त्रीज्यूसँग पनि हाम्रा कुराहरू राख्ने हामीले कोसिस गर्दैछौँ। र हामीले अब अहिले सरकारमा भएका प्रमुख दलका सभापतिज्यूसँग पनि भेटेर हामीले हाम्रा कुराहरू राख्ने नै कोसिस गरेका छौँ। र मलाई लाग्छ उहाँहरू पनि गम्भीर हुनुहुन्छ र उहाँहरू मात्रै नभएर थुप्रै माननीयज्यूहरू र अन्य समाजसेवीहरू र अन्य जनताहरूले पनि यसमा चासो लिएर हेर्नु भएको छ। किनभने अबको नेपालको समृद्धि भनेकै ऊर्जा क्षेत्र, अझ प्रधानमन्त्रीको कुरा त म धेरै ठाउँमा भन्छु, समृद्ध नेपाल र सुखी नेपालीलाई चाहिँ साँच्चै यो परिकल्पना पुरा गर्नलाई भनेको ऊर्जा नै हो प्रमुख। त्यसैले गर्दा पहिलो कुरा हेरौँ, अब हामीले त्यसपछि छलफलमा जान्छौँ, राख्छौँ र अब केही निकास लाएन भने त अब मृत्युदण्डको घोषणा गरिसकेका मान्छेहरूले अब जे पनि गर्न सक्ने स्थितिमा आउँछन्। र हामीले यसको लागि अब एउटा कमिटी पनि गठन गरिसकेका छौँ, सबै साथीहरूको राय पनि लिन्छौँ र यसको लागि मलाई लाग्छ सरकारले यस्ता कुराहरू चाहिँ फिर्ता लिएर जलविद्युतको विकासको लागि र नेपालको ऊर्जा क्षेत्रको विकासको लागि अगाडि बढ्नुपर्छ। र अर्को कुरा, यदि म सक्दिनँ भन्छ भने सरकारले, विद्युत प्राधिकरणले भन्दा पनि अब त सरकारको कुरा आयो, निजी क्षेत्रलाई आओ, मैले सकेन, तपाईँहरू आउनुहोस्, बनाउनुहोस्, तपाईँहरू लानुहोस्, बिक्री गर्नुहोस् भनेर निजी क्षेत्रलाई जिम्मा दिने साहस पनि गर्नुपर्छ। नत्र भने यो चाहिँ थुप्रै धेरै ठुलो गम्भीर समस्या चाहिँ ल्याउने जस्तो देखिन्छ यसले।